नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन महाराजगञ्ज काठमाडौँबाट। र आजको यो भिडियोमा हामी रिङरोड फेज २ अन्तर्गत वसुन्धरादेखि कलङ्कीसम्मको सडकको अवस्था के छ र पछिल्लो समय चाहिँ बालाजुको आउटर सर्भिस ट्र्याकमा चाहिँ पिच भइरहेको थियो र आजको दिनमा त्यो काम चाहिँ सम्पन्न भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। लगायत अन्य कामहरू सुरु भएका छन् भने तिनको पनि भिडियो फुटेज देखाउँदै अघि बढ्नेछौँ। र फेज २ अन्तर्गत चाहिँ चाबहिलको धोबी खोलासम्म सडक विस्तार गर्ने भनिएको थियो। यसरी महाराजगञ्जको घरहरू हटाउन नेपाल असमर्थ भएपछि नेपाल पक्षलाई चाहिँ महाराजगञ्जलाई छोडेर धोबी खोलासम्मै चीनलाई चाहिँ सडक एक्सपान्सन गर्न चाहिँ अनुरोध गरेको थियो, तर चाइनिज पक्षले मानेन र अहिले चाहिँ वसुन्धरा यो खोला पुलसम्म मात्रै सडक चाहिँ एक्सपान्सन हुन गइरहेको छ र अन्तिम अवस्थाको चाहिँ कामहरू भइरहेका छन्, सोइल टेस्टिङहरू भइरहेका छन् अहिले र त्यसपछि डिपिआर बनेर ठेक्का लाग्ने जनाइएको छ र सम्भवतः सन् 2026 को जनवरीबाट चाहिँ काम सुरु हुने सम्भावना अघि बढेको छ। र सोही भन्दै अहिले हामी यो भिडमभिड वसुन्धरा क्षेत्रमा चाहिँ आएका छौँ र वसुन्धराबाट सामाखुसी, गङ्गबु, विष्णुमती, माछापोखरी, बालाजु चाहिँ एकदमै भिडभाड हुने क्षेत्र हो र त्यही भएर पनि यो रिङरोड फेज २ चाहिँ छिटोभन्दा छिटो चाहिँ विस्तार हुनुपर्ने थियो। नेपाल सरकारले चाहिँ यो 8 किलोमिटर सडक पनि आफै एक्सपान्सन गर्न असमर्थ भएपछि चीनको अनुदान कुर्दा चाहिँ 5 वर्ष चाहिँ यसै पनि रुमल्लिएको छ र लगभग लगभग 5-6 वर्ष भइसक्यो कोटेश्वर कलङ्की सडक खण्ड विस्तार भएर पनि अपरेसनमा आएको र त्यसपछि लगत्तै रिङरोड फेज २ सुरु गरिने भनिएको थियो, तर कुर्दा कुर्दै 5-6 वर्ष यसै बितिसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ वसुन्धरा क्षेत्रमा यो मुख्य एक्सप्रेस लेनको वरिपरि चाहिँ काठमाडौँ महानगरले चाहिँ यस्तो तार जाली पनि लगाएको छ र यसरी मुख्य लेनबाट सवारीहरू चाहिँ सर्भिस लेनतिर नजाउन्, पार्किङ अव्यवस्थित नहोस्, भिडभाड नहोस्, मानिसहरूले पनि जथाभावी बाटो नकाटुन् भनेर चाहिँ यसो गरिएको हो। र यता छेउछाउमा पनि दुवैतर्फ चाहिँ पिच गरिएको छ र सडक अलि फराकिलो होस्, बस पार्किङ गरेर मानिसहरू ओह्राल्नको लागि पनि सडक फराकिलो होस् र सो गर्दा मुख्य एक्सप्रेस लेनमा भिडभाड नहोस्, जाम नहोस् भनेर चाहिँ यसो गरिएको हो। र यसले चाहिँ अलिकति भए पनि प्रतिफल चाहिँ दिएको छ। हो, यो काम टेम्पोररी हो, तर यसले चाहिँ एकदमै छिटो प्रतिफल भने दिइसकेको छ र अहिले सोही भएर पनि थोरै भए पनि जाम चाहिँ कम भएको छ, थोरै भए पनि भिडमभिड कम भएको छ, थोरै भए पनि अव्यवस्थित रूपमा जसरी यो सर्भिस लेनमा चाहिँ गाडीहरू पार्किङ गरिन्थ्यो त्यो पनि थोरै भएको छ भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र वसुन्धराको यो पार्टिकुलर सेक्सनमा हामी देख्न सक्छौँ यो दायाँतर्फ यो पानस ब्याङ्क्वेट भएको दायाँतर्फमा पिच सम्पन्न भइसकेको छ आउटर सर्भिस ट्र्याकको भने यता बायाँ साइडको आउटर सर्भिस ट्र्याकमा अझै काम हुन सकेको छैन। र यो बिचको 4 लेन र छेउछाउमा दुई दुई लेनका सर्भिस लेन, त्यसपछि हरिया जोनहरू, त्यसपछि फुटपाथ सहितको उता आउटर सर्भिस ट्र्याक लगायत जसरी कोटेश्वर कलङ्कीमा चाहिँ सडक देख्न पाइन्छ त्यही हिसाबमा सडक एक्सपान्सन यहाँ हुन लागेको हो। र अब हामी वसुन्धराबाट उता सामाखुसीतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। र यहाँ पनि दायाँ साइडमा लगभग लगभग भनौँ उता विष्णुमती पुलबाट वसुन्धरैसम्म दायाँ साइडमा चाहिँ लगभग लगभग यो आउटर सर्भिस ट्र्याकको पिच सम्पन्न भइसकेको छ भने बायाँतर्फ धेरै गर्न बाँकी नै रहेको छ। र सामाखुसी एरियाबाट अब हामी गङ्गबुतर्फ जाँदैछौँ र फेज २ अन्तर्गतमा चाहिँ पर्ने भनेको चाहिँ वसुन्धरा खोलाको सानो पुल, उता सुइचटार खोलाको सानो पुल र बिचमा विष्णुमती नदीको पुल हो र साना साना पुलहरू र बिचमा चाहिँ अलिकति ठुलो विष्णुमतीको पुल हो र त्यो पनि नयाँ बनाउनु पर्ने हुन्छ। र यता पनि स्थिति त्यही छ। बायाँ साइडमा service track, outer service track चाहिँ विष्णुमती पुलबाटै उता वसुन्धरासम्मै लगभग लगभग पुरै पिच हुन बाँकी नै रहेको छ र बेसहरू हालेर कतै कम्प्रेस गरिसकिएको छ भने कतै भने अझै खनेर बेसहरू हाल्न बाँकी नै रहेको छ।
र उदाहरणको लागि हामी सानो सेक्सन पनि देखाउनेछौँ यहाँ यो गङ्गबु साइडको। र यहाँ चाहिँ हामी देख्न सक्छौँ यसरी चाहिँ बेसहरू हालेर चाहिँ कम्प्रेस गरिएको थियो, केवल पिच मात्रै गर्न बाँकी रहेको थियो, थोरैसम्म बनाएर, तर त्यो गरिएको छैन। र उता साइडको त हामीले पहिला पनि देखिसकेका छौँ, उता साइडको सबै काम सम्पन्न भइसकेको छ, पिच भइसकेको अवस्था छ। र यसरी विकास निर्माणका कामहरू चाहिँ भ्लग स्टाइलले चाहिँ हामीले प्रस्तुत गर्ने गरेका छौँ। र सो गर्दा चाहिँ हरेक सेक्सनमा के कसरी काम अघि बढिरहेका छन्, कुन सेक्सनमा पिच भएको छ, कुन सेक्सनमा भएको छैन, यसरी डिटेलमा चाहिँ हेर्न पाउने हुँदा चाहिँ हाम्रो स्टाइल चाहिँ अलिक परिवर्तन भएको हो। र पहिला चाहिँ हामीले चाहिँ छोटो छोटो सेक्सनहरूको भिडियो फुटेजहरू प्रस्तुत गरेर समाचार जस्तो चाहिँ हामीले भन्ने गरेका थियौँ, तर अहिले चाहिँ त्यो परिपाटीलाई त्यागेर यसरी चाहिँ सम्भवतः दर्शकहरूले चाहिँ सबै सेक्सनहरू हेर्न पाउन् र के कसरी काम अघि बढेको छ, आफू नै सडकमा चाहिँ यात्रा गरेको जस्तै गरी चाहिँ हेर्न पाउन्। हामीले चाहिँ यस्तो रणनीति अपनाएका हौँ, जसले गर्दा चाहिँ हामीलाई पनि विस्तार रूपमा भिडियो प्रस्तुत गर्न सजिलो र हजुरहरूलाई पनि सबै सेक्सनको भिडियोहरू रमाइलो तरिकाले हेर्न सजिलो। र सोही भन्दै अब हामी विष्णुमती नदी तरेर माछा पोखरी चोकतर्फ आएका छौँ। र माछा पोखरी चोकबाट हामी दायाँतर्फ लागियो भने उता पासाङ लाङु मार्ग हुँदै नुवाकोट जान सक्छौँ। र त्यता साइडको पनि हामीले बालाजु तिनपिप्ले रानीपौवा सडकको चाहिँ अपडेट गर्ने गरिरहेका छौँ। र पछिल्लो समय चाहिँ हामी त्यो सेक्सनमा जाँदा चाहिँ अलिक निराश भयौँ, किनभने हामीलाई लागेको थियो कि लगभग लगभग 5-7 किलोमिटर खण्डमा त पिच गर्ने अवस्थामै पुगिसकेको थियो बर्खाभन्दा अगाडि, तर त्यो हुन सकेन। र त्यो हुन नसकेपछि अब हामी यो बर्खामा उतातिर जाने चाहिँ कोसिस गर्ने छैनौँ र सम्भवतः अब बर्खापछि मात्रै बालाजु रानीपौवा तिनपिप्ले सडक खण्डको भिडियो अपडेट चाहिँ हामी प्रस्तुत गर्नेछौँ। र त्यही पनि हजुरहरूलाई जानकारी छ र पछिल्लो समय केही ठाउँमा चाहिँ पिचहरू हुन थालेको छ भने कृपया कमेन्ट गर्नुहोला र यदि काम सुरु भएको छ भने हामी यही बर्खामा पनि जान सक्छौँ। त्यसैले यदि हजुरहरू उता बालाजु रानीपौवा तिनपिप्ले एरियाको बासिन्दाहरू हो भने र त्यहाँ चाहिँ पिचको काम अगाडि बढ्न थालेको छ भने वा निकट भविष्यमै हुन थालेको छ भने कृपया यसै भिडियोमा कमेन्ट मार्फत जानकारी गराइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अब हामी बालाजु एरियामा चाहिँ आएका छौँ माछा पोखरीबाट। र बालाजु एरियामा चाहिँ हालसालै गरिएको पिच यस्तो देखिएको छ यो आउटर सर्भिस ट्र्याकको। र आउटर सर्भिस ट्र्याक चाहिँ विशेष गरी पार्किङमा चाहिँ परिणत भइरहेको छ, किनभने यता वरिपरि घरहरूको पार्किङ छैन र यही सडकलाई नै पार्किङमा चाहिँ रूपान्तरण गरिने गरिएको छ। र सर्भिस ट्र्याक भन्ने बित्तिकै लगभग लगभग पार्किङकै रूपमा हामीले निहाल्दा पनि हुन्छ। र यो चाहिँ आउटर सर्भिस ट्र्याक हो। त्यसपछि पनि 2 लेनको सर्भिस ट्र्याक र उता 4 लेनको एक्सप्रेस लेन पनि हुनेछ, त्यो चाहिँ हामीले बिर्सनु भएन। र हेरौँ अब अलि अगाडि बालाजु औद्योगिक क्षेत्रमा चाहिँ पिच भएको छ कि छैन र पछिल्लो समय त्यहाँ भएको थिएन। र अब हामी बाटो काटेर भाटभटेनी साइडको बालाजु एरियाबाट चाहिँ अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ पिच भइसकेको थियो र बायाँ साइडमा चाहिँ नाला बनाउने काम अघि बढ्न थालेको छ। र हेरौँ अब भाटभटेनीबाट चाहिँ अलि अगाडि औद्योगिक क्षेत्रमा चाहिँ पिच भएको छ कि छैन। र यो साइडमा पिच गरिएको जस्तो देखिएको छ। र फेरि पनि नयाँ जानकारी देश नेपाल च्यानलमा हामी प्रस्तुत गर्न चाहन्छौँ। पछिल्लो अपडेट लगभग लगभग 5-7 दिन अगाडिको अपडेटमा चाहिँ यो बालाजु औद्योगिक क्षेत्रमा चाहिँ पिच भएको थिएन र अहिले चाहिँ पिच गरिएको रहेछ। र यता हामी फुटपाथ पनि देख्न सक्छौँ, फुटपाथको काम पनि अघि बढेको रहेछ र यसरी चाहिँ काम अघि बढाइएको छ। यो चाहिँ हालसालै गरिएको पिच हो, लगभग लगभग 2-4 दिन अगाडि चाहिँ पिच गरिएको होला यो। र यो चाहिँ आउटर सर्भिस ट्र्याक बालाजु औद्योगिक क्षेत्र साइडतर्फको र यसको अपोजिट साइडतर्फ भने अझै सर्भिस ट्र्याकमा पिच हुन बाँकी नै रहेको छ। र राम्रो बनाइएको छ क्षेत्रलाई। यता सानो फुटपाथ पनि बनाइएको छ र फुटपाथ चाहिँ यो आउटर सर्भिस ट्र्याकको एका साइडको फुटपाथ हो भने अझै यता अर्को साइडतिर पनि अर्को फुटपाथ हुनेछ। त्यसैले चाहिँ यताको साँघुरो भयो भनेर पनि चिन्तित नहुनुहोला, किनभने अझै काम हुन बाँकी नै रहेको छ। र यसरी काम चाहिँ अघि बढेको रहेछ, सोही जानकारी गराउन चाह्यौँ। र अब हामी बालाजुबाट चाहिँ वनस्थली आएका छौँ र वनस्थलीबाट ढुङ्गेधारा जाँदातर्फको सेक्सनमा पनि यसरी कालोपत्रे गरिएको रहेछ, त्यो पनि हेरिहालौँ।
र यसरी अब हामी ढुङ्गेधारा साइडतर्फ जाँदाको सेक्सनमा पनि पिच भइसकेको जानकारी गराउन चाहन्छौँ र यो पनि नयाँ कुरो नै हो। यहीँ आएर चाहिँ पिच टुङ्गिएको रहेछ। र अब हामी आएका छौँ यो ढुङ्गेधारा एरियामा चाहिँ निकै बाढी आउने स्थान पनि हो यो। र बाढी आएर चाहिँ निकै दुःख दिने गरेको छ यो स्थानमा। र हामी हेर्न सक्छौँ अगाडि खोलामा पुल पनि बनिसकेको अवस्था छ भने र वार पार गर्न चाहिँ अहिले सम्भव छैन होला। र यसरी चाहिँ यहाँ नयाँ पुल पनि बनाइएको छ यता यो ढुङ्गेधाराको सर्भिस ट्र्याकतर्फ। र यता देख्न सक्छौँ हामी यो आउटर सर्भिस ट्र्याक ढुङ्गेधाराको। र यहाँ पनि अब सडक चाहिँ राम्रोसँग समाइएको छ र अब यहाँ पनि छिटै कालोपत्रे गरिएला। र अझै यो सडकमा चाहिँ बेसहरू हालेर कम्प्रेस गरेर चाहिँ बल्ल कालोपत्रे गर्न जरुरी छ। र यता साइडमा पनि देख्न सक्छौँ हामी यहाँ पनि कलभर्ट निर्माण चाहिँ गर्न बाँकी नै रहेको छ। र अब हामी ढुङ्गेधाराबाट माथि स्वयम्भूतर्फ जाँदाको दृश्य यस्तो छ। र अब यता बायाँ साइडको सर्भिस ट्र्याक पनि हेरौँ। र यहाँ चाहिँ बिजोग छ र यहाँ चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। र हामी यहाँ देख्न सक्छौँ पुरै हिलाम्मे अवस्था छ। र यता पनि भर्खरै अब केही आकार लिएको छ आउटर सर्भिस ट्र्याकले, तर अझै धेरै काम हुन बाँकी नै रहेको छ। र यसरी अब चाहिँ आउटर सर्भिस ट्र्याक ढुङ्गेधाराबाट चाहिँ अलिकति माथि स्वयम्भूसम्म चाहिँ पिच हुनको लागि अब आवश्यक कामहरू भइरहेको छ भने यता बायाँतर्फ स्वयम्भूबाटै ओह्रालो लाग्दा ढुङ्गेधारातर्फ भने काम हुन बाँकी नै रहेको छ। र यसरी चाहिँ अब सम्भवतः 5-6 महिनाभित्र चाहिँ काम सम्पन्न गर्ने चाहिँ तयारी अघि बढेको छ भनेर पनि जानकारीमा आएको थियो। र सो समयमा चाहिँ पुरै काम चाहिँ सम्पन्न हुन्छ जस्तो पनि देखिएको छ। र सो भन्दै अब हामी स्वयम्भूतर्फ लाग्दैछौँ। र स्वयम्भूदेखि कलङ्कीसम्म त हजुरहरूलाई थाहै छ, दुवैतर्फ सर्भिस ट्र्याक चाहिँ 2 वर्ष अघि नै सम्पन्न भएको हो। यो बायाँ साइडको ढुङ्गेधाराबाट चाहिँ अब स्वयम्भूतर्फ जाँदाको दृश्य र यहाँ पनि कालोपत्रे भइसकेको छ। लगभग लगभग 3-4 महिना अगाडि चाहिँ यहाँ कालोपत्रे भएको हो भने दायाँतर्फ पनि भइसकेको छ। र सोही भन्दै अहिले हामी आएका छौँ युनेस्को वर्ल्ड हेरिटेज साइट स्वयम्भूमा। र स्वयम्भूमा चाहिँ 4 लेनकै सडक हुनेछ र यहाँ चाहिँ अतिरिक्त सडक लेनहरू चाहिँ थप्न पाइने छैन, किनभने युनेस्को वर्ल्ड हेरिटेज साइट चाहिँ भत्काउन मिल्ने छैन। र त्यही भएर पनि अब यहाँ चाहिँ सडक थोरै साँघुरो नै हुनेछ। यति भन्दै र भविष्यमा पनि यो रिङरोड फेज २ अन्तर्गत वसुन्धरादेखि कलङ्कीसम्म चाहिँ सडक विस्तार के कसरी अगाडि बढाइनेछ र नेपाली पक्षले काम कहिले सम्पन्न गर्नेछ र कसरी गर्नेछ, समय अनुकूल हामी अपडेट त प्रसारण गरि नै रहनेछौँ। र चीनले काम सुरु भएपछि भने हामी नियमित अपडेट पनि गर्नेछौँ देश नेपाल च्यानलमा भन्दै र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।